टर्रै गाडीहरू यसरी लागिरहेको छ हाम्रो स्ट्यान्डमा है। त हजुरहरूलाई पहिला पनि बताइदिइसकेको छु, आनन्दलोक हस्पिटल यहाँ यो हो, त्यसको अपोजिट साइडमा हाम्रो स्ट्यान्ड छ यहाँनिर है। त आजको यो सिलगढीको अपडेट चाहिँ यस्तो छ, यहाँनिर अब पुरा फगी, पुरा धुन्धुला भइरहेको छ है। त गरम चाहिँ अलिकति कम्ती नै महसुस भइरहेको जस्तो छ, किनकि अलिअलि हावा पनि चलिरहेको छ है। र आजको अपडेट चाहिँ यस्तो छ है। नमस्ते, गुड मर्निङ, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा है। आज चाहिँ म बिहान 5:30मा निक्लेको थिएँ बिजनबारीबाट। बिजनबारीबाट लेबुङ, लेबुङबाट फेरि म यहाँनिर अहिले सिलगढीमा आइसकिसकेको छु आफ्नो स्ट्यान्डमा है। र मेरो अब नम्बर चाहिँ अलिकति धेरै लागेको छ जस्तो लाग्यो मलाई, 4-5 नम्बरमा लागेको छ है। र अब आफ्नो नम्बर लागेपछि फेरि म वापस लेबुङको लागि गाडी मुभ गर्छु है। त म अस्ति बिजनबारी जानुको कारण चाहिँ के थियो भन्दाखेरि, एक त मेरो घरको काम सुरु गर्नु थियो, त मिस्त्रीसित भेट्नु थियो है। त्यहाँ मोडलिङ किचन बनाउनु थियो, अन्त त्यसको नापजोखको लागि। र नम्बर 2 चाहिँ हाम्रो गाउँको विनोद तामाङ भन्ने हाम्रो दाजु र हाम्रो साथी पनि हो, सँगै खेलेको है। र उहाँको चाहिँ अस्ति सिक्किममा एक्सिडेन्ट हुनुको कारणले गर्दाखेरि उहाँको देहान्त हुनुभयो। र त्यसको लागि पनि म गएको थिएँ त्यहाँनिर। त 2 दिन, 3 दिन बसेँ म घरमा। र घरमा बस्नुको 3 दिन बसेपछि म फेरि वापस आफ्नो ड्युटीमा आजदेखि फेरि नयाँ यात्रा बाटोमा सुरु भइसकिसक्यो है। त हजुरहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ अगर तपाईँहरू एनजिपी जङ्सन या सिलगढीबाट वापस दार्जिलिङ लेबुङ जानुको लागि, अन्त फेरि उहाँबाट फेरि बिहान आउनु छ भने तपाईँहरूले फेरि कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर मैले हजुरहरूलाई डिस्क्रिप्सन बक्समा हालिदिइसकेको छु र यो ब्लगमा पनि हजुरहरूलाई मैले दिनेछु है। 9717056078, यसमा कल गर्नु सक्नुहुनेछ तपाईँहरूले है। त्यो भन्दै र आफ्टर रिटायरमेन्ट अहिले चलिरहेको छ। त आफ्टर रिटायरमेन्टमा चाहिँ मैले यहाँ सिभिल लाइफमा आएर के देखेँ भन्दाखेरि चाहिँ हजुरहरूलाई मैले सुनाउनु चाहन्छु, बताउनु चाहन्छु, जो कि सानोबटेको म्यासेज जस्तो हुन्छ है। यो म्यासेजलाई चाहिँ अब सुनेर हजुरहरूलाई कस्तो लाग्छ त प्लिज तपाईँहरूको मनको कुराहरू कमेन्ट बक्समा मलाई दिनु सक्नुहुनेछ है। भन्दै म आजको ब्लग सुरु गरेँ। यहाँनिर आनन्दलोक हस्पिटलको ठिक अपोजिट हाम्रो स्ट्यान्ड छ। यसरी गाडी पुरा लागिरहेको छ। यहाँ फर्स्ट रन यहाँनिर लागिरहेको छ सिलगढी गाडी। मेरो नयाँ यात्रा यहाँनिर तपाईँहरूको सेवाको लागि रेडी छ। गोपाल दाको गाडी हो यहाँनिर है, गुरुङ सरको गाडी पर लागिरहेको छ। त्यसरी नै यसरी पुरा टर्रै लागिरहेको छ है। एकदम गरम छ, तर आज चाहिँ अलिकति शीतलै रहेछ हौ। माथि पुरा पानीहरू परिरहेको छ है। मैले गाडीहरू पुछपाछ गरेँ है। एकछिनबाट चाहिँ हामीले एकदम इम्पोर्टेन्ट कुरा गरौँ है। मलाई पुरा मनमा आइरहेको छ, सायद सही हो या गलत हो, हजुरहरूले निर्णय लिएर चाहिँ मलाई कमेन्ट बक्समा बताउनुहोस् ल। म चाहिँ अब नयाँ नयाँ आफ्टर रिटायरमेन्ट आएर चाहिँ यहाँनिर सिभिल लाइफमा घुलिने कोसिस गरिरहेको छु। त मैले देखेको कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्छु, तपाईँहरूलाई कस्तो लाग्छ त्यो बताउनुहोस्। ओ मास्टर, कहाँ हो बा?
क्या हाल है? सावन आ गया, देख रहे हैं, दाढ़ी मोछ नहीं कटा रहे हैं, चूल नहीं कटा रहे हैं, हाँ। शुद्ध शाकाहारी हो गए हैं, क्या करें?
सूख गया है?
हाँ। सावन खत्म होगा तो थोड़ा मांस मछली खाया जाएगा।
आपने भी सावन बार रखे हो?
हाँ?
सावन बार रखे हो?
सावन बार रखे, मेरा अंकल मर गया उसमें, और अच्छा। सादा खाना, बॉयल खाना खाना पड़ता है।
बॉइलिंग पूरा?
पूरा सादा खाना।
तीन टाइम?
ना तेल खाना ना पड़ता है ना।
तो हमारा स्टैंड का मालिक यहाँ पर उमा सर बैठा हुआ है, है ना? ट्रैवल चलाता है हमारा नटराज ट्रैवल, है ना? नटराज है ना? नटराज ट्रैवल। तो आप लोग भी यहाँ पर आके फुल दार्जिलिंग का साइट सीन, गाड़ी बुकिंग, होटल बुकिंग सब रीजनेबल प्राइस में ना। तो हमारा उमा सर बहुत अच्छे आदमी है, बेचारा सावन बार रखा है बोल रहा है, पूरा सूख गया बोल रहा है, सूखा हुआ जैसा तो नहीं लग रहा है।
सूखा है तो देखते नहीं है, पूरा शरीर खत्म हो गया।
ओके। के गर्दैछ? पाङ्रा झऱ्यो क्या हौ?
के भयो? के भयो?
ए, पुरा ढिलो।
तपाईँको नाम त के पो?
मेरो नाम शिबु हो।
हाँ?
शिबु हो।
शिबु? हाम्रो शिबु दा, हाम्रो स्ट्यान्डको गाडीहरूलाई मर्मत गर्ने डक्टर हो है। गोपाल सरको गाडी के भएछ हौ? डेली खोलिराखेको हुन्छ त तपाईँले। हाँ? के भएको रहेछ?
मलाई भने लाने गाडी सफा गरेर रिबिट पुरा ढिला भएर।
कहाँ जाना है? दार्जिलिङ? चलो। कुछ तो है नहीं, क्या डालना है?
हम जाएगा, मेरा गाड़ी जाएगा।
अच्छा, गुड। चलो, इसको भी चढ़ाओ ऊपर। भइसक्यो अब टकाटक। तर यो रिसुल टायर चाहिँ ठिक छैन रहेछ। खतम भयो होइन? ओके।
यो आवाज गर्छ नि चल्दाखेरि ट्याक, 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 ट्याक।
ग्रिजिङ गर्ने मान्छे आएको छैन?
ग्रिजिङ मान्छे आएको छ, आयो भने बताउनु।
आएपछि बताउनु ल। ओके दा। हाम्रो दादा हो। यहाँनिर जति पनि गाडी लागेको छ नि, त उहाँले नै चेकबेक गर्नुहुन्छ है। यस्तो छ यहाँ, अब सामानहरू मिलाउँदैछ बिस्तारै बिस्तारै, गाडी लोड हुँदैछ अब।
हजुर, त्यो अब अहिले त तपाईँको अहिले त गाडी पुरै भएर मान्छे पनि अहिले चलेकै छैन, होइन?
इन्टरभ्यू हुँदैछ है यहाँ।
अनि तपाईँको अहिले पहिला तपाईँहरूको त्यो समयमा चाहिँ तपाईँहरूले कसरी चाहिँ चलाउनुहुन्थ्यो, गुजारा गर्नुहुन्थ्यो आफ्नो जिन्दगी?
मेरो चाहिँ लाइसेन्स बनेको 86को हो, 1986मा बनाएको। त्यहाँबाट म लाइनमा चलाउँथेँ, एलबी स्ट्यान्ड थियो त्यति बेला हाम्रो, होइन? एम्बेसेडर थियो, एम्बेसेडर, जोङ्गा, बस, यो तिनवटा मात्रै चल्थ्यो दार्जिलिङ लाइन। अन्त हामीले चाहिँ एउटा पर हेड 40 रुपिस दार्जिलिङ एकजनाको।
सिलगढीबाट नि?
सिलगढी टु दार्जिलिङ 40 रुपियाँ।
तपाईँहरू त्यति बेला चाहिँ कुन चाहिँ बाटो भएर जानुहुन्थ्यो?
Main road.
Main road. ए, तपाईँको यो तिनधारे भएर जानुहुन्थ्यो है? त्यति बेला तपाईँहरूलाई बाटोतिर कस्तो, मतलब खाली हुन्थ्यो कि भिडभाड?
बाटो त त्यति बेला गाडी चाहिँ कम्ती थियो। जग्गा जग्गामा गाडीहरू भेट्थ्यो, तर त्यो जाम, अहिलेको जस्तो जाम चाहिँ लाग्थेन त्यो।
तपाईँहरू यहाँ चाहिँ कुन चाहिँ कसरी चाहिँ जानुहुन्थ्यो? मतलब टर्नमा हालेर जानुहुन्थ्यो कि तपाईँहरू? ए, टर्नमा। कहाँबाट हाल्नुहुन्थ्यो तपाईँहरूले?
UB stand.
त्यो समयमा चाहिँ तपाईँहरूलाई मान्छे, तपाईँ डर चाहिँ हुनुहुन्थेन त्यसमा?
डर त हुँदै हुँदैन नि। आज मलाई अल्छी लाग्यो, 12 बजी पछाडि जान्छु भन्दा पनि।
अब आजको हेर्नुहोस्, अब आज यत्रो गाडी छ हेर्नुहोस् है यहाँनिर, होइन? यत्रो गाडी छ। अनि तपाईँको यो समय तपाईँ बिहान कति बजी आउनु भएको?
म बिहान 5 बजी आइपुगेँ।
इन्टरभ्यू हुँदैछ यहाँनिर है।
तपाईँ टक्कै यहाँ आइपुग्नु भयो। तपाईँले 5 बजी आएर पनि तपाईँले यहाँनिर आज 5 बजीदेखि चाहिँ तपाईँको मान्छे नै छैन। तपाईँ चाहिँ अहिले माथि कहाँबाट आउनुहुन्छ?
पङ्खाबारी।
पङ्खाबारी चाहिँ बिहान 5 बजी आइपुग्नु है। हुन्छ, thank you so much.
तपाईँले इन्टरभ्यू हेरिहाल्नु भयो होला है। यहाँ हाम्रो साथीको पनि फेसबुक पेज छ। फेसबुकमा के पो छ? शुभम बम्जन, अस्ति पनि भनेको है। शुभम बम्जन चाहिँ गएर है।
तपाईँहरूले गएर मलाई फलो गरिदिनुहोस् होला। अनि साथीलाई पनि फलो गरिदिनुहोस्। जो मेरो फलोवर्सहरू हुनुहुन्छ, उहाँलाई पनि
इन्टरटेनमेन्ट डान्सहरू दामी दिन्छ है, तपाईँले सधैँ भेट्नुहुन्छ।
युट्युब च्यानल छ मेरो नयाँ यात्रा। उहाँ चाहिँ अब रिटायर आर्मी हुनुहुन्छ।
हजुर,
उहाँको पेजलाई पनि फलो गरिदिनुहोस्। उहाँले तपाईँलाई राम्रो राम्रो जग्गाहरू देखाउनेछ। तपाईँहरूले त्यसमा इन्जोय गर्नुहोस्।
यता चाहिँ हाम्रो सबभन्दा पुरानो उस्ताद हुनुहुन्छ। उहाँले अहिले सोध्नु हुँदै थियो ल्यान्ड रोभरको बारेमा होइन, कसरी के भाडा थियो, पेट्रोलहरू कस्तो थियो भनेर। त हजुरहरूलाई मैले देखाइदिइरहेको छु, कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला है।
दाइ त बोका पुगिहाल्नु पऱ्यो नि त, गोपाल दाजु कहाँ हाल्नु खाएकै खाएको त।
अन्त के अरे उयो बनाएन त।
त्यो माथिको त्यो नापेर गाडीको हाइट नापेर ठिक्कै हुन्छ त्यो हाइट माथिको।
सरको इसारा कस्तो है त्यहाँ पर, आम्बो। कसरी सोधेको है माल कता हो भनेर इसारा है। गाडी पनि त कत्रो छ यो त अन्त, अम्बो है, ठुलो छ नि है हाम्रो भन्दा। हुन्छ एउटै।
एउटै हो, के हो?
अब यो बारबेर गरेर शम्भुले कहाँ हग्छ अब? है, यो बारबेर शम्भुले कहाँ हग्छ होला अब? उयो सबै बारबेर शम्भुले कहाँ हग्छ?
ओके साथीहरू, अब म अलिक ढिलो भयो आउँदाखेरि। गरमले केही पनि अब उयो भएन हो। अन्त मैले चाहिँ तपाईँहरूलाई अब मैले देखेको आफ्टर रिटायरमेन्ट जो म अहिले ड्राइभिङ लाइनमा अब हिँडिरहेको छु बाटोमा, कतिवटा कुराहरू फेस भइरहेको छ।
त त्यो चिजहरू चाहिँ हजुरहरूलाई अब भनौँ भनेको थिएँ है। त एउटा पोइन्ट चाहिँ मैले भनेर अहिले अब यो ब्लगलाई पनि म बिदा गर्नु चाहन्छु है। तपाईँहरूलाई कस्तो लाग्छ होला भन्दाखेरि चाहिँ अब मेरो गाडी अस्ति ओभरलोडमा पक्रेको थियो है। हुनु त अब कुरा पनि सही हो, त त्यति बेला अब त्यस्तो अब उयो त लामो तामो त भएन, भइहाल्यो, मिलिहाल्यो होइन। त मैले चाहिँ के भन्छु भन्दाखेरि दुईवटा कुरा भन्छु है तपाईँहरूलाई। यो चाहिँ अब मेन चाहिँ अब हामी जो गाडी चलाएर हिँड्छौँ, चालक दाजुभाइहरूलाई अब इम्पोर्टेन्ट भएर जान्छ है। म चाहिँ यहाँ बिहान 7:15मा निक्लिन्छु यहाँबाट है। यहीँ लेबुङबाट म जाँदा 7:15मा निकाल्दाखेरि माथि पुग्दाखेरि यताउता गर्दाखेरि लेबुङको गोलाइमा पुग्दाखेरि 7:30हरू हुन्छ है। अन्त मेरो अगाडि एउटा बस निक्लिन्छ, जो कि स्टेट गभर्मेन्टको बस छ, त्यो निक्लिन्छ। मेरो पछाडि पनि अर्को एउटा बस आउँछ। अन्त ओह्रालो सिलगढी लाग्नु थालेपछि हरेक 10-10 मिनटमा मैले बस भेट्छु, 10-10 मिनटमा। त मेरो भन्नेको कुरा चाहिँ के छ भने चाहिँ अब हरेक 10-10 मिनटमा बस किन? म्याक्सिमम् अब तकरिबन है, तकरिबनमा कुरा भनिरहेको छु, बुझ्नुहुन्छ होला तपाईँहरूले। त त्यत्रो बस किन चलाइदिएको होला है? अब म त हिजो अस्ति आएको यो लाइनमा, त तपाईँहरूलाई अब थाहा छ होला होइन, तपाईँहरूले एक्सन पनि गर्नुभयो होला। त मैले पनि मेरो मनमा पनि अब सोच्छु होइन, चारवटा पाँचवटा, ज्यादा से ज्यादा छवटा कुदाइदिएको भए पनि ओके नै थियो। आम्बो, 16 ट्रिप हुँदो रहेछ। आज मैले गिन्ती गरेको, बस 16 पल्टो हिँड्दो रहेछ। मतलब हरेक 10-10 मिनटमा आउँदाखेरि चाहिँ 16वटा बस कुद्दो रहेछ। यहाँबाट बिहान 7:30, ए, 7 बजी छुट्टिन्छ एउटा बस, र पछाडि पछाडि 7:30मा एउटा आउँछ, मेरो पछाडि पछाडि एउटा आउँछ। त त्यो लगाएर चाहिँ 16वटा बस कुद्दो रहेछ यहाँनिर आजको दिनमा चाहिँ। गभर्मेन्ट बस किन यत्रो कुदेको होला? यो त अब सिधी सिधी नै जान्छ है, जो कि हामीलाई हाम्रै मान्छेले हाम्रै पेटमा लात मारिराखेको जस्तो देखेँ मैले चाहिँ है, आफ्टर रिटायरमेन्टमा। अब तपाईँहरूलाई कस्तो लाग्छ? हुनु त अब मैले जो देखेको त्यो भनिरहेको छु। र नम्बर 2मा चाहिँ ओभरलोडको कुरा भन्दै थियो है। हाम्रो हुनु त अब विथ अब ड्राइभर लगाएर नौवटा सिट हो हाम्रो अब सुमो गाडीमा है, सुमो गाडीमा। बसमा चाहिँ यस्तो ह्याङ्गिङ गरेर पनि आउँछ हौ मान्छेहरू, त्यो ओभरलोड हुँदैन? अन्त अर्को कुरा मैले चेक गर्दैछु, हेर्दैछु है, त्यो तल हाम्रो रोहिणीको मुनि छ नि, त्यो टोलमा चाहिँ तिनीहरूले पैसा दिँदैन जस्तो लाग्छ। आउँछ बस सिधै जान्छ, आउँछ बस सिधै जान्छ। हामीले चाहिँ अब 10-10 रुपियाँ तिर्छौँ, जाँदाखेरि पनि तिर्छौँ, आउँदाखेरि पनि तिर्छौँ। गभर्मेन्टलाई हो कि स्टेट गभर्मेन्टलाई हो कि त्यो थाहा छैन, तर हामीले जो रुल बनाएको छ 10 रुपियाँ दिनुपर्छ अरे जाँदाखेरि, आउँदाखेरि 10 रुपियाँ भनेर चाहिँ 10 रुपियाँ दिन्छौँ होइन। तर उनीहरूलाई लागु छैन भन्ने चाहिँ एउटा अब सोच नि। त यही कुराहरू बिचमा अरू पनि छ। त आज अब धेरै लेट नाइट भयो है, म पनि थाकेँ। भोलि फेरि आफ्नो टाइममै गाडी निकाल्नु पर्ने हुनेछ है। त हजुरहरूलाई अब यो दुई तिनवटा बताएको छु, कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला है। र के हो कसो हो त्यो पनि मलाई बताइदियो भने अलिकति म पनि अलिकति खुलस्त हुँदै जान्छु है। त यस्तै अब बिचबिचमा अब धेरै मैले त बाटोमा हिँड्दाखेरि धेरै देख्छु हाम्रो भाइ बहिनी, मेरो पनि नानी छ, मेरो पनि छोरा छ, मेरो पनि छोरी छ, मेरो पनि फ्यामिली छ होइन। त भोलिको दिनहरू भविष्यहरू कस्तो हुन्छ होला भनेर मैले पनि सोच्छु, तपाईँहरूले पनि सोच्छ होला है। त त्यसको विषयमा बिस्तारै बिस्तारै अब डिपली जान्दै जाउँ है, कुरा गर्दै गरौँ। कुरा गरेर मात्रै हुँदैन, गर्नु पनि पर्छ है। त तपाईँहरूले सक्सको कहाँ देखिरहेको, सक्स यहाँ पछाडि आइरहेको रहेछ। त मेरो भाइको सक्स हो। त त्यो चिजहरूलाई अब अमल गरौँ है भन्दै आजको यो ब्लगबाट पनि म बिदा चाहन्छु है। अहिले यहाँनिर लाइभ आइरहेको छ। अहिले कागझोरामा पता नै कहाँ आगो लाग्यो भन्दैछ है। प्लिज सेफली बस्नुहोस् होला, आफ्नो ख्याल राख्नुहोस् होला। आफू सुत्नुभन्दा पहिला लाइटहरू यताउता होइन, जसले आगो बाल्छ, जो कि अर्ग्यानिक भन्छ अहिले त आजकल त होइन, जो कि अब आगोको दाउराहरू बाल्छ, त्योहरू पुरा मारेर एन्स्योर गरेर मात्रै रेस्ट गर्नुहोला र लाइटहरू पुरै सेक्योर गर्नुहोस् होला, आफ्नो ख्याल राख्नुहोस् होला भन्दै म यो ब्लगबाट पनि बिदा चाहन्छु। फेरि भोलि भेटौँला। भोलि मेरो नयाँ एउटा ट्रिप बुकिङ छ, त्यो बुकिङ हजुरहरूलाई म ब्लगको माध्यमले देखाउने छु भन्दै आजको यो ब्लगबाट पनि म बिदा चाहन्छु। पुरा थाक्यो, पुरा हातहरू दुखिरहेको छ है। त सबै चालक दाजुभाइहरूलाई, सबै मेरो युट्युब फ्यामिलीहरूलाई बाई बाई, गुड नाइट, जय हिन्द। आफ्नो ख्याल राख्नु चाहिँ नभुलिनुहोस् होला भन्दै यो ब्लगबाट पनि म बिदा चाहन्छु ल। Good night, bye bye, take care, Jai Hind.